यतिखेर हामीसँग कुरा गर्नको निम्ति चर्चित विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनैतिक विषयमा रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। सर नमस्कार, सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ है।
Thank you so much, धन्यवाद। धन्यवाद।
आज दुई चारवटा विषयले नेपाली राजनीति वा नेपाली समाज तातेको छ, जसमध्ये पहिलो चाहिँ एउटा प्रतिपक्षको भूमिकामा वा सशक्त प्रतिपक्षको भूमिकामा रहेर काम गरिराख्नुभएका एकजना पत्रकार किशोर श्रेष्ठ, जसलाई गिरफ्तार गरियो। गिरफ्तार मात्रै होइन, उहाँको गिरफ्तारी सँगसँगै निकै मान्छेहरू जो उच्च ओहदामा रहेका मान्छेहरूले पनि आफ्नो स्टेटसमा खुसी मनाउँदै गरेर स्टेटस लेखेका लगायतका धेरै कुराहरू छन्। वास्तवमा भन्ने हो भने किशोर श्रेष्ठ चाहिँ पछिल्लो समय रासोपा सरकार, दुई तिहाईको सरकारको प्रतिपक्ष पत्रकारको रूपमा चाहिँ देखिएका थिए। के भन्नुहुन्छ तपाईँ उहाँको यो पक्राउ अनि यो प्रकरणलाई लिएर पुण्य सर?
वास्तवमा भन्ने हो भने सरकारले चौथो अङ्गमाथि गरेको यो कठोर र निर्मम हमला हो। किशोर श्रेष्ठजी माथिको गिरफ्तारी भनेको केवल किशोरजी माथिको मात्रै गिरफ्तारी होइन, यो पत्रकारिता क्षेत्र, सोसल मिडिया, किशोरजीको आवाज, किशोरजीको कलम, यो सबलाई दबाउने तानाशाही कुचेष्टा हो बालेन सरकारको। खास गरी किशोर श्रेष्ठजी आजदेखि होइन, उहिलेदेखि उनी जुन पार्टीमा संलग्न थिए त्यो पार्टीको आलोचना गर्न पनि पछि पर्दैन थिए। र मैले त उहाँको अखबारमा 50को दशकदेखि लेख्या हो, 55 सालदेखि म उहाँलाई राम्रोसँग चिन्दछु। म यो दाबी गर्दिनँ कि अरू अरू पत्रकार जस्तै उहाँ दुधले धोएकै हो भनेर मैले दाबी गर्न सक्दिनँ। व्यक्तिका आफ्ना महानता र कमजोरीहरू हुन्छन्, त्यो उहाँहरूले अहम मम भन्ने कुरा भयो। तर अहिले मध्यरातमा किशोर श्रेष्ठजीलाई गिरफ्तार गर्नु अनि रातारात उहाँमाथि मुद्दा चलाउने कोसिस गर्नु, त्यो गिरफ्तारीले नपुगेर उहाँको घरैमा छापा हान्नु, घरमा छापा हानेर पनि नपुगेर एका बिहानै किशोर श्रेष्ठजीको अफिसमा पुगेर उहाँको गोप्य डकुमेन्टहरू, कम्प्युटरहरू सिल गर्नु, कब्जा गर्नुलाई असामान्य हरकतको रूपमा लिन सकिन्छ। यसमा म नेपाल प्रहरीलाई धारे हात लगाउँदैन, दोष दिन्न। यो सरकारको र खास गरी रासपावालाहरूको विक्षिप्त मानसिकताको चित्कार हो। यो किशोर श्रेष्ठजीसँग उनीहरूले जुन ढङ्गको व्यवहार गरे, यो बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने कुरा हो। अब एकाथरीले खुसी बनाउ गरिरहेका छन् होइन, ल श्रीषा कार्कीको हत्यारालाई बल्ल पाप कराएर ठिक ठाउँमा पुग्यो भनेका छन्। रासपावालाहरू गीत गाइरहेछन्, बेसुरा राग अलापिरहेछन्। खास गरी पूर्व प्रधानमन्त्री झलनाथ खनालजीदेखि गोकुल बास्कोटाजीसम्म अथवा यता गगन थापाजीहरूदेखि सबैले चिन्ता व्यक्त गरिरहेछन्। यो कुरा प्रेस काउन्सिलको विषय हो। प्रेस काउन्सिलमा किशोर श्रेष्ठजीले लेखेका न्युजहरूप्रति, उहाँले राखेका सामग्रीप्रति आपत्ति छ भने प्रेस काउन्सिलले यसमा कारवाही अगाडि बढाउँछ। किनभने किशोर श्रेष्ठजी आफै पनि प्रेस काउन्सिलको कार्यवाहक अध्यक्ष भइसकेका व्यक्तित्व हो। त्यसकारण फेरि उहाँ त अन्तर्राष्ट्रिय पत्रकार सङ्घको उपाध्यक्ष पनि भइसक्नु भएको व्यक्ति हो। लामो समयदेखि छापा पत्रकारितामा नाम कमाएको कहलिएको व्यक्ति। र म त उहाँलाई के भन्छु भने नेपालको प्रिन्ट मिडियाबाट उदाएको किशोर श्रेष्ठजी, जो 40को दशकदेखि विद्यार्थी राजनीति हुँदै उनी पत्रकारितामा होमिएका थिए, सङ्घर्षबाट आएको व्यक्ति हो, कोहीसँग नडराउने, माओवादीका गुप्तभन्दा गुप्त सूचना, म माओवादीमै थिएँ, हामी आश्चर्यचकित बन्थ्यौँ कुन सेल्टरमा के हुँदैछ, कुन नेताको काम प्लान के छ भन्ने कुरो सबै ल्याउनुहुन्थ्यो। आर्मीका 101 सूचना, दरबारका 101 सूचना ल्याउने किशोर श्रेष्ठको निम्ति रासपाका गुप्तभन्दा गुप्त समाचार वास्तवमा ती सही हुन्थे होलान्, ती सही नै थिए होलान्, अलिकति एक्जाजरेट पोलिस गरेको त थियो होला, त्यो ल्याउनु उहाँको लागि कान्छी औँलाको खेल थियो। तर वास्तवमा उहाँको गिरफ्तारी नाजायज छ, उहाँलाई शीघ्रातिशीघ्र रिहा गर्नुपर्छ र सायद अब आज अदालतमा लाने तयारी होला म्याद थप्न। अब न्युज अपडेट गर्नु होला, नभए दुर्गा प्रसाईलाई जस्तै म्याद नथपिकन रिहा गरिदिन्छ कि।
त्यो
पत्रकार महासङ्घ पनि आन्दोलित भएको छ होइन, प्रेस चौतारी, प्रेस युनियन आन्दोलित छ।
होइन, यतिखेर मैले तपाईँलाई अलिकति यही भित्र अलिकति किशोर श्रेष्ठजीको पक्राउ कि पेरिफेरीमा एकछिन मैले तपाईँलाई घुमाउन चाहेँ। किशोर श्रेष्ठ पक्राउ पर्दै गर्दाखेरि चाहिँ सोकल्ड समाजसेवीहरू, विशेषतः महिलावादीहरू अलिकति खुसी भएको मात्रै होइन, किशोर श्रेष्ठको पक्राउ सँगसँगै धेरै इभन उपसभामुख मा आसीन रुबी कुमारी ठाकुरले पनि उनलाई राक्षसको संज्ञा दिएर स्टेटस नै लेख्न भ्याइन् क्या। फेरि हुन त त्यो उनले आफ्नो सामाजिक सञ्जालबाट त्यो पोस्टलाई हटाइन् होइन, तर अब सोसियल मिडियाको जमाना हो, स्टेटस त मान्छेले स्क्रिनसट गरेर पनि राखि नै हाल्छन् प्रमाणको लागि। के किशोर श्रेष्ठ त्यति दानवै थिए त वा हुन् त भन्ने क्या? मान्छे त खुसी भइरहेछन् भने पक्राउ पर्या हो, दोषी करार भइसकेकै पनि होइन, के हो यो?
होइन, स्वाभाविक रूपमा किशोर श्रेष्ठजीको अखबार वा उहाँको मिडियाबाट जसको कालो करतुत भण्डाफोर भएको छ प्रमाणसहित तथ्यसहित, ती मान्छेहरू हायतवा भएको, आतङ्कित भएको अवस्था थियो र उनीहरूले स्वाभाविक रूपमा मिठाई बाँड्छन्, खुसी व्यक्त गर्छन्, लड्डु खान्छन्। यसमा मैले अन्यथा भन्नु अस्वाभाविक होला, किनभने रुबी ठाकुरजीको विषयमा पनि ब्याक टु ब्याक उहाँले न्युज लेख्नु भएको थियो र वास्तवमा भन्ने हो भने रुबी ठाकुरको बारेमा उहाँको निजी जिन्दगी कालो सिसाभित्रको रहस्य भन्दै सायद अब बुधबार निस्किने अखबारमा धेरै कुरा हिजो छापिया होला। मैले जनआस्था खोज्दै थिएँ, सायद अहिले कलेक्ट गर्छु र म हेर्छु पनि, त्यो न्युज पनि आएको होला। किशोर श्रेष्ठजीको लागि मैले भनिहालेँ, उहाँ नेपालको पत्रकारिताको लिभिङ इन्साइक्लोपेडिया हो, उहाँ इन्स्टिट्युसनल मेमोरी हो।
तर उहाँलाई पनि दोषी त दोषी नै मान्छन् क्या मान्छेहरू, चस्मा दोषी हो कि मान्छे नै दोषी हो भन्ने पनि प्रश्न होला होइन?
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, यहाँ दुईटा कुरा छ। वास्तवमा श्रीषा बहिनी भन्छु म, नायिका, जीवनमा एकचोटि मैले भेटेका पनि थिएँ उहाँलाई बागबजारमा। उहाँको बारेमा त्यस्तो न्युज निस्किनु त्यो सर्वथा हानिकारक र आपत्तिजनक थियो। किशोर श्रेष्ठजीले विश्व लिम्बूसँगको पोडकास्टमा उनी त एकचोटि धरती छाडिन्, तर किशोर श्रेष्ठको भाषामा भन्नु पर्दा उनी दिन प्रतिदिन मरिरहेछन् भन्थ्यो कि, त्यसले उनीलाई त्यत्रो पीडा दिएको छ, जिन्दगीभरि एउटा भूतको रूपमा तर्साइरहेछ। अब जे हुनुभयो, किशोर श्रेष्ठजीको अर्को पाटो चाहिँ खोइ हामीले याद गरे, तपाईँलाई म याद दिलाउँछु। भीमगिरी अनि एकजना के राई हो, मैले भोलि अखिल क्रान्तिकारीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँहरू लगायतको एक लट व्यक्ति भैरवनाथमा मारेर गाडियो। त्यो युद्धकालको कुरा थियो। किशोर श्रेष्ठजी सम्भवतः त्यतिखेर विदेशमा नभइदिया भए उहाँले त्यो न्युज तुरन्तै क्यारी गरेर त्यो मान्छेहरूको पनि ज्यान बचाउनुहुन्थ्यो, तर it's to late, उनीहरूको जीवन त्यति नै रहेछ होइन। पूर्ण राई कि के भनेको थियो, मैले नाम भुलेँ होइन, भीमगिरी लगायतको एउटा लटको 10-15 जना व्यक्तिलाई चाहिँ त्यतिखेर यो 56-57 सालको कुरा हो, they are already killed भनेर कृष्णप्रसाद भट्टराईले मान्छेहरू बेपत्ता भएको कुरा स्वीकार्नु पनि भएको थियो। भैरवनाथ गढमा कालोपट्टि लगाएर लगिएका व्यक्तिहरूको बारेमा उहाँले सनसनीखेज समाचार ल्याउनुभयो। दोस्रो लट चाहिँ उहाँकै कलमले बचाएको भन्छु, को भन्नुहोस् न, हिमाल शर्मा, कृष्ण केसी।
को?
यो तपाईँलाई पनि याद हुनुपर्छ, पत्रकारिताका हरेक विद्यार्थीहरूलाई अथवा राजनीतिमा चासो राख्नेहरूलाई थाहा छ। लामो समयसम्म हिटरमा पिसाब फेराएर चर्को यातनासहित हिमाल शर्माजीहरू अनि कृष्ण केसीहरू गिरफ्तार गरिनु भएको थियो। मैले थाहा पाएसम्म हिमाल शर्माजीको त प्रजनन क्षमता नै समाप्त भयो हिटरमा पिसाब फेर्दा, त्योसम्म मैले सुने हो।
ए अँ, त्यहाँसम्म है।
अब उनीहरू जीवित फर्किन्छन् भन्ने कसैलाई लागेकै थिएन। तिनै किशोर श्रेष्ठले भैरवनाथ गढमा चरम यातना सहित कृष्ण केसी, हिमाल शर्मा राखिएको न्युज छापेपछि तुरुन्तै वामदेव गौतमले तत्कालीन राजा वीरेन्द्रसँग हटलाइनमा कुरा गरेर राजा उनीहरूको ज्यान बचाउनु पर्यो, ती मेरा पूर्व कार्यकर्ता हुन्, तिनीहरूले कसैको ज्यान मारेका छैनन् भनेर राजा वीरेन्द्रसँग गुहार लगाएपछि मैले पाएको सूचनासम्म किशोरजीले वामदेव गौतमलाई त्यो न्युजको बारेमा जानकारी दिनुभयो। जनआस्था छापिन पाएकै थिएन। वामदेव गौतमले तुरन्त राजासँग हटलाइनमा कुरा गर्नुभयो। राजा भनिन्छ त्यतिखेर दरबार हत्याकाण्ड नभइदिए भए वामदेव गौतमलाई अन्तरिम प्रधानमन्त्री बनाएर माओवादीलाई पिस सेटलमेन्टमा ल्याउने राजा वीरेन्द्रको प्लान थियो। त्यो भयो। चाइनासँग अनन्य सम्बन्ध बनाएर कम्युनिस्ट र राजा मिलेर अलि लामो समयसम्म शासन गर्ने योजना बनेपछि देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी मिलेर दिपेन्द्रको मुखुन्डोधारी अपराधीहरू तयार गरेर दरबार हत्याकाण्ड गराएको भन्ने कुरो आएको छ। खैर यो विषयमा म पछि आउँला। र किशोर श्रेष्ठकै कारण कृष्ण केसीहरूले जीवनदान पाए।
तर केही मान्छे होइन, केही मान्छे बाँचे बचाइए भन्ने तपाईँको तर्क रह्यो।
अलिकति तपाईँ धैर्यताले सुन्नुहोस्, होइन सुन्नु न, होइन एकछिन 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 सर,
तर के छ भने किशोर श्रेष्ठलाई मेरो प्रश्न पिन पोइन्ट चाहिँ कहाँनिर हो भने, मैले पिन पोइन्ट गर्न खोजेको चाहिँ किन किशोर श्रेष्ठ नै चर्चा र विवादमा सधैँ रहे क्या, श्रीषा कार्कीदेखि लिएर आजको मितिसम्म?
होइन, किशोर श्रेष्ठ निर्भीक हुनुहुन्छ, उहाँ अलिक छुच्चो पनि देखिनुहुन्छ, उहाँले अक्षरहरूसँग सम्झौता गर्नुहुन्न, उहाँले पाएको न्युज अब आफूले
कसै कुनै शक्ति केन्द्रले प्रयोग गरेको भन्ने पनि आरोप छ क्या उहाँलाई।
होइन होइन पख्नु न, उहाँले त आफूले मेन्टर मान्ने वामदेव गौतमको बारेमा समेत न्युज लेख्नुभयो, अरूका छोरा ऋणमा, वामदेवका छोरा चिनमा भनेर याद गर्नु होला।
तर चिनले नै उहाँलाई त प्रायोजित अरे नि त उहाँ त, आरोप लाउनेहरूले त्यो भने।
होइन, त्यो आरोप लगाउने र आरोप लगाउन दिनुहोस् न, एउटा नाना थरीका आरोप लगाउने, लन्जो फन्जो आरोप लगाउनेहरूको कमी हुन्छ। र मैले अघि तपाईँलाई भन्दै थिएँ, त्यो घटना मैले विस्तृत राख्न पाउनुपर्छ।
Please please please.
राजा वीरेन्द्रले तत्कालीन प्रधान सेनापतिसँग कुरा गरेर यो जो केटाहरू पक्राउ परेका छन् ती सुरक्षित रहन् भन्या हुनाले ती मान्छेहरूलाई मार्ने अन्तिम तयारी हुँदाहुँदै जीवनदान पाएको भन्ने मैले सुनेको छु। भने किशोर श्रेष्ठलाई श्रीषा कार्कीको आत्महत्याको दुरुत्साहन गर्ने व्यक्तिको रूपमा यदि तपाईँ लिनुहुन्छ भने एक दर्जन मान्छेको जीवन बचाउने व्यक्तिको रूपमा लिन सक्ने कि नसक्ने, त्यहाँ पनि केही क्वालिटी होला उहाँको। दोस्रो, सैनिक हिरासत, पुलिस हिरासतमा कृष्णसेन इच्छुक मारिएर पशुपतिमा जलाएर खरानी बनाइएको न्युज पनि उहाँले क्यारी गर्नु। किशोर श्रेष्ठजीको यस्तो हो, खुल्लम खुल्ला कुरा छ, उहाँ चिनसँग अनन्य सम्बन्ध भएको व्यक्ति हो। अब
प्रायोजित अरे, सम्बन्ध भन्दै प्रायोजित होइन, आरोप लाउनेहरूले लगाएका।
होइन, प्रायोजित किन भन्नु, तपाईँको आरोपको निम्ति आरोप होला होइन, यहाँ त जे पनि भनिदिन्छन्। त्यसका उहाँ विश्व पत्रकार सङ्घको उपाध्यक्ष हो, यसको हलचल अन्तर्राष्ट्रिय जगतमा छ।
ओके, किन यो ओके होइन
अब अहिले उहाँलाई गिरफ्तार गर्नुको कारण देखिने कारण चाहिँ अब यो रुबी ठाकुरजीको उजुरी भन्ने पनि छ। अब उहाँले राक्षस भन्नुभएको छ, के भन्नुभएको छ, आफ्नो त्यो स्ट्याटसको अडानमा उहाँ किन टिक्नु भएन, किन हटाउनु भयो होइन?
होइन, फेरि पनि आरोप के अरे यो गर्ने त उजुरी दिने त अरू अर्कै एकजना अर्कै महिला रुबीजीलाई ल्याइयो होला।
होइन, जे होस् त्यो चुम्बन काण्डले यो हलचल ल्याएको हो। अरू आरोपका चाङ छन्, सबै छन्, तर एउटा पत्रकारले लेखेको न्युजमा तपाईँलाई अब्जेक्सन छ भने प्रेस काउन्सिल मार्फत कारवाहीको प्रक्रिया अगाडि बढाउने हो। प्रेस काउन्सिलमा दर्तावाल मिडिया हो होइन, साइबर होला, साइबरको आफ्नो कुरा होला होइन, त्यो अब कानुनको तहकिकातमा जानुभयो।
साइबर भन्ने पनि छ नि त यहाँ फेरि। प्रेस काउन्सिलले चाहिँ लिखतका कुरा गर्ने होला, डिजिटलको त साइबरले नै हेर्ने होला नि त।
अब होइन, त्यो त हो, त्यस्तो हुँदैन नि। तपाईँको पहिला दर्ता भएको मिडियाको विषयमा प्रेस काउन्सिलले अध्ययन अनुसन्धान गर्छ, छानबिन गर्छ, त्यो प्रेस काउन्सिलको जिम्मेवारीको कुरा हो। त्यसो भए त यहाँ त अब न्युज लेख्नै नसक्ने भए, बोल्नै नसक्ने भए, सत्ताको भजन गाउने भजन मण्डली मात्रै टिक्न सक्ने भए, म तपाईँलाई के भन्छु भने किशोर श्रेष्ठजीसँग यति हिडन प्रमाण होलान्, मैले भनिहालेँ, उहाँ एउटा शब्द विश्वकोश सभा हो पत्रकारिताको लागि, घटीवालाहरूको अथवा अरूको पनि उहाँसँग एक भारी प्रमाण होला, त्यही प्रमाण नष्ट गर्न वा उहाँको मुख थुन्नको लागि कम्प्युटर डेस्कटपहरू कब्जा गरेको होला, तर उहाँसँग ब्याकअप पनि हुनसक्छ, यो कुरा ख्याल गर्नुपर्छ। उहाँ
तर उहाँलाई चर्चा चाहिएको कि पैसा चाहिएको भन्ने प्रश्न गर्नेहरू पनि छ क्या, किनभने उहाँले चाहिँ जहिले पनि त्यही अलिकति सेलिब्रेटी टाइपका उच्च ओहदाका मान्छेहरूको गोप्य सम्बन्धलाई खोजी गरिराखेको वा प्रसार प्रसारण गरिरहेको, प्रचार गरिरहेको देखिन्छ क्या।
होइन त सार्वजनिक सुन्नु, सार्वजनिक तपाईँलाई म भन्छु, सुन्नु होइन, तपाईँले पब्लिक जीवनमा बस्नेहरूको जीवनको अन्तरङ्ग पक्ष यहाँ मात्रै होइन, विश्वभरि अत्तरिका पुण्य गौतम पब्लिक फिगर हो भने उसको पनि कुराहरू होइन, व्यक्तिगत जीवन आफ्नो ठाउँमा छ।
उहाँलाई प्रचार चाहियो कि पैसा भन्ने पनि प्रश्न छ क्या। व्यक्तिगत जीवन हुँदैन, पुण्य गौतमको व्यक्तिगत जीवन छैन, व्यक्तिगत जीवन छैन भने।
म पब्लिक फिगर हुँ, म मन्त्री हुँ, म प्रधानमन्त्री हुँ, म सांसद हुँ भने मेरो व्यक्तिगत जीवनको बारेमा पनि यदि गलत कमजोरी छ भने ल्याउन सकिन्छ त। त्यो बिल क्लिन्टनको ल्याएन, मोनिका लेविन्स्की सम्बन्धी काण्ड ल्याएन, डोमिनिक स्ट्रास कान अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख हुँदै एउटा युवतीमाथि ह्यारेसमेन्ट काण्ड लागेर उनी फ्रान्सको राष्ट्रपति हुन पाएनन्। भारतमा पनि यस्तो आइरहेको हुन्छ होइन। त्यो तपाईँ पब्लिक उहाँ किशोर श्रेष्ठले मकै पोल्नेको विषयमा, ठेला चलाउनेको विषयमा, व्यक्तिगत सामान्य जीवन बाँच्नेको विषयमा लेख्नुहुन्न। अब उपसभामुखको बारेमा, सांसदको बारेमा, मन्त्रीको बारेमा, प्रधानमन्त्रीको बारेमा, गृहमन्त्रीको बारेमा उहाँहरू अनुशासनमा बसेको भए, उहाँहरूले विधि र थिति पालन गरेको भए, अरू थुप्रै पनि होलान् नि जो अनुशासनमा बसेका छन्, तिनको त ल्याएको छैन उहाँले। त्यसकारण तपाईँले पहिला आफ्नो थैलीको मुख दह्रो बनाउनु पर्यो, अनि मात्रै तपाईँको गुनासो सुनवाई हुन्छ। तपाईँ आफू जथाभावी हिँड्ने, अराजकता मचाउने, जे पनि गर्ने, विभिन्न शक्ति केन्द्रसँग जोडिने विभिन्न व्यक्तिहरू, अनि विभिन्न उहाँले त मसँग प्रमाणसहित छ भन्नुभएको छ, होटलको कोठा नम्बर भन्नुभएको छ, सबै भन्नुभएको छ। त्यो कुरोमा कानुनी रूपमा अब प्रोटेस्ट होला, कानुनको अखडामा उहाँ पुगिसक्नुभयो, अब कानुनले त्यसको छिनोफानो गर्ला होइन। आज अब उहाँको म्याद कति दिन थपिन्छ थपिन्छ थपिँदैन भरे हेर्नु छ। तर यसमा म यति मात्रै भन्छु कि किशोर श्रेष्ठसँग भयङ्कर आतङ्कित भएछ सरकार। त्यही भएर किशोर श्रेष्ठजीसँग भएका प्रमाणहरू नष्ट गर्न, उहाँको मुख थुन्न वा किशोर श्रेष्ठजी जस्तै इन्भेस्टिगेटिभ जर्नालिजममा महारत हासिल गरेका व्यक्तिहरूलाई तर्साउन।
उता माननीय आशिका दिदी त पुरै खुसी र गदगद हुँदै नाचिराख्नु भएको दृश्य पनि थियो।
आशिकाजी उहाँहरू नाच्नुहुन्छ। आशिकाजीको बारेमा त उहाँले जर्मनको पिआर भएको कुरोको उनी ल्याइदिनु भएको थियो न्युज। तपाईँ आजै हेर्नुहोस्, उहाँ गिरफ्तार हुँदा खुसी तिनै मान्छे भएको छन् जसले उहाँको बारेमा, जस्तो उहाँले जसको विषयमा न्युज पब्लिस गर्नुभयो ती मान्छे आज खुसी भए। त्यो न्युजमा उहाँहरूले आधिकारिक रूपमा काहीँ पनि खण्डन गर्न सक्नु भएको छैन। जस्तो आशिकाजीले मेरो यो पिआर होइन भन्न सक्नु भएको छैन, नम्बर 1। अनि उहाँले राजीव खत्रीको विषयमा सप्रमाण ल्याइदिनु भयो, तिनै मान्छे आज येलो जर्नालिजम भनिरहेका छन्, तर त्यो कुरालाई उनले खण्डन गर्न सकेका छैनन्। त्यसकारण घन्टी र खरानीमा रम्नेहरूले नै किशोर श्रेष्ठको अहिले खुनकुत्रो उतारेको। उहाँले कसलाई छोड्नु भएन भने केपी शर्मा ओलीज्यूको विषयमा लेख्नु भएन कि होइन, कसको विषयमा लेख्नु भएन र? लेख्नु भएको छ। तर अब पुण्य गौतमको विषयमा के लेख्नु? पुण्य गौतम सज्जन छ। एमकेजीको विषयमा के लेख्नु? हामी सज्जन छौँ, इमान्दार छौँ। इमान्दार भएपछि नबिराउनु, नडराउनु, सिद्धान्त त्यो हो।
ओके, यो विषयलाई यहीँ छोड्दै हामी अर्का माननीयको एउटा चर्काचर्कीलाई अलिकति तपाईँहरूले खोतल्नुपर्छ होला।
के छ
जस्तै आइजी साहब र खगेन्द्र सुनार माननीयको बिचमा कुनै समितिमा भएको त्यो संवादले, छलफलको बिचमा भएको त्यो मुखामुखले चाहिँ अलिकति बजार तताएको छ क्या। खगेन्द्र सुनारजी किन यति अराजक बन्नु खोज्या वा म बाहेक यो दुनियाँ चाहिँ चल्दैन भन्ने तरिकाले गएको हो कि, वा त आइजी साहबहरूले नै त्यहाँनिर तलमाथि गरे हो कि 3 करोड 6 करोडको कुरा आछ, के रहेछ पुण्य सर यो घटनाक्रमहरू अलिकति तपाईँले सविस्तार हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
होइन, अब पछिल्लो समय चाहिँ तपाईँको यो एकदमै खगेन्द्र सुनुवार भन्ने मान्छेको दादागिरी अचाक्ली बढेको देखिन्छ। जस्तो हिजोकै एउटा म तपाईँलाई भिडियो देखाउन चाहन्छु है।
चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त? सहज लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ न, अब भाटा हान्नुपर्ने कसलाई फेरि? ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ? चोरी भएको छ आइजिपी साहबको घरमा, यो चोरी भएको हो कि होइन? त्यो समयमा अहिले यहाँ जे भनिएको छ, आइजिपी साहबको घरबाट 3 करोड भन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला। अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त? सहज आइजिपीकै घरमा चोरी हुने, हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँले भन्नुपर्छ, म पीडित भएँ, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, भाट अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ न, अब भाटा हान्नुपर्ने कसलाई फेरि? ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर उसको जुत्ता खाइदिने, मोजा खाइदिने, कपडा खाइदिने, उसलाई लुगा खाइदिने, कपडा खाइदिने, यो बार बार प्रश्न उठ्यो।
पुरै बचाइदिनुहोस्, पुरै पुरै।
विशेष खालको छानबिन समिति बन्नुपर्छ र यसले स्पष्ट ढङ्गबाट छानबिन गर्नुपर्छ के के भएको थियो। मोजा खाँदा पाइने भिटामिन के हो, जुत्ता खाँदा पाइने भिटामिन के हो, यो बार बार उठेको प्रश्न हो। धामीको मुद्दा धामीले, कामीको मुद्दा कामीले, सार्की मुद्दा कार्की। अब यो त्यस्तो सुनपानी हाल्ने काम हुँदैन, अन्यथा आजको मितिबाट यो समितिमा बसी।
होइन, उहाँ त जुरुक्कै उठेर हिँड्नुभयो त।
सेमिङ,
अब आइजी साहबको पनि बयान सुनौँ।
ब्लेमिङ, गेमिङ भन्ने हामीलाई आउँछ यो धरतीमा। नेमिङ, सेमिङ, ब्लेमिङ, गेमिङ भन्ने हामीलाई आउँछ यो धरतीमा। सबभन्दा काम नलाग्ने मान्छे हामी नै रहेछौँ जस्तो लाग्यो। दुधले नुहाएका मान्छेको छेउमा बस्यो कि जस्तो लाग्यो। प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेछ, यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि भन्ने चिन्ता गरिरहेकै बिचमा बडा दुधले नुहाएका कुरा सुनिन्छ। हामीले लागेको वर्दी हेरेर तलकाले पाइन्छ एक्लै खाएका होला भन्ने लागेको भए यो हामीले किने हो। होइन भने आजसम्म निष्ठापूर्ण काम गरेका मान्छेलाई ल्याएर
अब यहाँले आएर जे भन्दा जे भनेको छ, जे भन्दा जे भन्ने स्थान होइन होला, कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि। 3 करोड खाएको भन्ने कुरा पनि आयो, 3 करोड हराएको भन्ने आयो। 3 करोड हराएको न त 3 करोड हराएको छ, न हाम्रो घर परिवारका मान्छेहरू संलग्न छन्। प्रहरी भएकै कारणले सबै कुराको अवकाश खाइराख्नै पर्ने होला त, जे भने पनि हुन्छ कि हाम्रा ब्याङ्क डिटेलहरू निकालेर यत्र तत्र सर्वत्र वितरण गरिएका छन्। कसैलाई मैले एक कल फोन गरेको पनि छैन र मेरो ब्याङ्क डिटेल फेरि हेर्न पनि म अनुरोध गर्छु। मेरा परिवारको त्यो मैले सचिवले भने जस्तै त्यो पनि हेर्न अनुरोध गर्छु, कल रेकर्ड पनि हेर्न अनुरोध गर्छु। अब त्यसैले मैले भने काम गर्नुभन्दा सहिलो क्रान्ति गर्नुहुन्छ क्या हो, घचाघुचु गर्नु त त्यस्तो सुविधा प्राप्त होस्। त्यहाँ चाहिँ अब सजिलो चाहिँ गाली गलौजै गर्नु रहेछ मञ्चमा बसेर, त्यो सिक्न पाए हुन्थ्यो। हामी पनि पुलिस मात्रै त होइन, ब्युरोक्राट मात्रै पनि होइन, नागरिक पनि हो। पुलिसको रूपमा त खासै यो छुचो पेसा हो।
ल ठिक छ, अब यहाँ सरदर सबै
गर्नु।
हो, होइन, उहाँहरूको त नोकझोक त करै त्यहाँ त यसो चोकतिर भेट्दै गरेर भेट्ने भन्ने त हुन्छ नि, त्यो लाइजा सिङ्गल सिङ्गल भाले फाइट हुन्छ नि, कक फाइट भन्छ नि, लगभग लगभग त्यस्तै पो देखिन्छ क्या दृश्य हेर्दा।
कुराहरू आइसक्यो। अब यो चर्काचर्की सुन्नुहोस्,
के भन्नुहुन्छ तपाईँ, भन्नुहोस् त?
पहिलो कुरो त उम्लेको दुध एक दिन अवश्य पोखिन्छ।
हो।
अब यहाँनिर मलाई कवि शिरोमणि लेखनाथ पौडेलको एउटा कविता अंशको याद आयो क्या। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ। चिट्ठा परेर काकतालीमा हाहाकार गरेर सोसियल मिडियामा को दुरुपयोग गरेर कुनै पार्टीको फेर समाएर सांसद भएका, सम्भवतः जीवनमा पहिलो र अन्तिमचोटि सांसद भएका मानिसहरूको चुरीफुरी हेर्दा यस्तो लाग्छ उनीहरू राज्यका हरेक संयन्त्रमाथि हाबी हुन खोज्दैछन्। हरेकको हप्काइ दप्काइ गर्ने अनि हाक्क उक्क गर्ने, हाट्ट उट्ट गर्ने त्यो खालको प्रपञ्चमा उनीहरू छन्। म के भन्न चाहन्छु भने खगेन्द्र सुनारजीको बकवासपूर्ण बयानलाई आइजी साहबले बडो शालीनताका साथ जवाफ दिनुभएको छ। मैले चिनेको आइजिपी दानबहादुर कार्कीज्यू भनेको आफ्नो प्रोफेसनको अब्बल दर्जाको प्रहरी अधिकृत हो। उहाँ इन्सपेक्टरको क्याडेट हुँदैदेखि उहाँले भविष्यको आइजीको झलक दिनुभएको थियो। म उहाँलाई डिएसपी हुँदादेखि चिन्दछु र डिएसपी हुँदादेखि नै निर्विवाद छवि बनाएर आएको र भविष्यमा आइजीको रूपमा ग्रुम भएका दानबहादुर कार्कीजीसँग मैले एसपी एसएसपी हुँदा उहाँले गरेका सकारात्मक कामहरूको चर्चा पनि गरेका छु। खास गरी मैले उहाँको कौशलता कहाँ देखेँ भने नेपालमा एउटा ठुलो जातीय द्वन्द्व हुन सक्थ्यो। भगवती पाण्डेले बकवासपूर्ण तरिकाले महान तामाङ र मगर समुदाय विरुद्ध विस्मरण गरेकी थिइन् र त्यो केसलाई आइजी साहब, अहिलेको आइजी तत्कालीन एसएसपी दानबहादुर कार्कीले बुद्धिमत्तापूर्ण तरिकाले ह्यान्डल गर्नु हुन्न थियो भने सायद यहाँ रगतको खोलो बग्थ्यो होला। त्यही बेलामा जातीय युद्ध मचाउन खोज्ने आइएनजिओहरू सक्रिय भइसकेका थिए। अहिलेको आइजी तत्कालीन एसएसपी दानबहादुर कार्कीजी जो काठमाडौँ परिसरको प्रमुख हुनुहुन्थ्यो, उहाँले बडो चलाखीपूर्ण तरिकाले, कूटनीतिक तरिकाले, सौम्य र शिष्ट ढङ्गले त्यो केसलाई मजासँग कानुनी ढङ्गले सल्ट्याउनु भयो।
हो।
अब अहिले म आउँछु, खगेन्द्र सुनारले 3 करोड रुपियाँ आइजी साहबको घरबाट चोरी भएको भनेर बाणभट्टीय तरिकाले राख्दाखेरि उहाँले प्रमाण दिन सक्नुभयो त? उहाँले त यस्तो ठुलो ब्लेम लगाउनु भयो। अझ यो फुल भिडियो तपाईँले हेर्नुपर्छ, तुरन्त यिनीहरूलाई बर्खास्त गरियोस्। यिनीहरूलाई गृह सचिवमा पनि ब्लेम गर्नुभएको छ, किन ढिलो गरेको, किन कुरा आएको भन्नुभएको छ। ए खगेन्द्रजी, तपाईँ जस्ता सांसदहरू 200-250 छन् राष्ट्रिय सभा र प्रतिनिधि सभामा गएर 200-250 300 छन्, उहाँहरू त वानली वान हो नि त।
हजुर।
गृह सचिव पनि एकजना हुन्छ, आइजी साहब पनि एकजना हुनुहुन्छ, गृह सचिवज्यूको आफ्नो ड्युटी हुन्छ।
हो। हो।
उहाँहरू भनेको प्रशासनमा अब्बल दर्जा कायम गरेर त्यो ठाउँमा पुगेको व्यक्ति, कमसेकम उहाँहरूले पढाइमा पनि ब्याचलर नगरिकन इन्सपेक्टर हुन पाइँदैन। दुवैजनाले मास्टर्स गरेको होला भन्ठान्छु।
हो।
सचिवज्यूले त मास्टर्स अनिवार्य गर्नु पऱ्यो, किनभने सचिव हुनको लागि मास्टर्स योग्यता चाहिन्छ।
हो, हो।
अब आइजी साहबले पनि ब्याचलरबाट आइजी हुन सकिए पनि, ब्याचलरसम्म पढेर इन्सपेक्टर हुँदै बढुवा भएर आइजी हुन सकिए पनि मलाई लाग्छ उहाँले कुनै पोलिटिकल साइन्स वा कुनै विषयमा मास्टर्स गरेको हुनुपर्छ। तपाईँको योग्यता कति हो?
हो।
मलाई लाग्छ मुस्किलले तपाईँले +2 पढ्नुभयो होला। त्यसकारण योग्यता, क्षमता, प्रतिभा, दक्षता, सिनियरिटी सबै हिसाबले तपाईँले कदर गर्नुपर्छ। अर्को कुरो, प्रोटोकलमा को कति माथि भन्ने कुरो छोडिदिनुहोस्, प्रोटोकल कन्सियस भएर हुँदैन। कोही मान्छे यहाँ भगवान् छैन, या काजी पाजी बन्छन्, पाजी काजी बन्छन्। तपाईँले यत्रो फुर्तीफार्ती गरेर नेपाल प्रहरी यसै त जेनजी आन्दोलनपछि मनोबल खस्किएर बसेको छ, तपाईँले हप्काई दप्काई गर्ने तपाईँको घरमा पालेको नोकर हो। उहाँहरू आफ्नो क्षेत्रमा अब्बल दर्जाको अनुभव हासिल गरेको व्यक्तित्व। त्यसकारण मलाई लाग्छ यो कुरो खगेन्द्रजीको लागि बहुत भारी पर्छ।
यतिखेर तपाईँ र मैले
प्रशासक र पत्रकारहरू रिटायर हुँदैनन् भनिन्छ नि, तर नेता अवश्य पनि रिटायर हुन्छन्।
होइन, त्यो डामेर छोडेको साँडे जस्तै किन डुग्रिएका क्या भने, डुग्राइ हेर्नुहोस् न, डुग्राइ क्या भने गृह सचिवलाई पनि थर्काइरहेछन् होइन,
अब उहाँको सुन्नुहोस्, उहाँको आफ्नै मुद्दाहरू हेर्नु। उहाँ सुशीला कार्कीको क्याबिनेटमा सुन्नु न, उहाँ इन्डिया गएर आउनुभयो सुशीला कार्की।
डुग्राइ त कडा छ नि त हौ।
म तपाईँलाई अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड भन्छु। उहाँ के हो भने उहाँ एउटा सामान्य कुनै ठाउँ कर्णाली प्रदेशको एउटा सामान्य टिभीको एउटा रिपोर्टर हो, एउटा कार्यक्रम चलाउनुहुन्छ।
प्लिज।
यसो हेर्दा त्यतिखेर यो तेजेन्द्र परियार जस्तै कलौटे जस्तै देखिनुहुन्छ होइन?
होइन, फेरि त्यति पर नपुग्नुहोस् न तपाईँ, माननीयजी हो नि त उहाँ, त्यो पदको त मान मर्यादा राखेर बोल्नुहोस् न।
किन नपुग्ने तरिका? माननीय भन्दैमा को भगवान् हुन्छ? माननीय भनेर त्यो संसदमा बोल्ने भाषा मैले प्रयोग गर्नु पर्दैन। मै सांसद भएँ भने पनि मलाई चाप्लुसी गरेर माननीयज्यू भन्नु पर्दैन, मलाई पुण्यजी भने हुन्छ, दाई भने हुन्छ, दर्जा अनुसार।
ओके ओके
माननीय भन्ने औपचारिक भाषा संसदमा मात्रै चल्छ, यहाँ हामीलाई अनिवार्य छैन त्यो।
ओके।
यहाँ अहिले मैले देखिरहेको छु सोसियल मिडियामा कोही भेट्न पाएको छैन, माननीय भन्न सुरु गरिहाल्छन्। माननीय साननीय केही हुँदैन। औपचारिक भाषा तपाईँ पत्रकारले प्रयोग गर्नु जरुरी छैन, मन्त्रीलाई पनि मन्त्रीज्यू भने पुग्छ। अब म तपाईँ हो, तपाईँलाई मनैबाट आउँछ, जस्तो हर्क साम्पाङ साँच्चै माननीय छन्, उनी वास्तवमै माननीय हुन योग्य छन् भने भन्नुहोस्, तपाईँको इच्छाको कुरा। तर जो पायो त्यसलाई माननीय भनेर यो शब्दलाई पनि हल्का गर्नु हुँदैन।
तर माननीय फेरि जनताको अपमान गर्न त मिलेन नि त, नागरिकले चुनेर पठाएका माननीय होइनन्।
हो होइन, जनताको अपमान किन गर्ने? हामी औपचारिक पदमा हामीले उनलाई त्यो सम्बोधन गर्नै पर्ने ठाउँमा छौँ र हामीलाई अनिवार्य छ र उनलाई माननीय भनिदिनु पर्ने हामीले। त्यो त संसदीय भाषा हो, हामी संसदीय।
ओके हजुर।
म तपाईँलाई भन्दैछु, अब यिनले आइजी साहब र गृह सचिवज्यूमाथि जुन हमला गरे, व्यक्तिगत आक्षेप लगाए, तुरन्त यिनीहरूलाई गिरफ्तार गर्नु पर्यो अथवा यिनीहरूको पद खोसुवा गर्नु पर्यो भने यिनलाई यत्रो आपत्ति छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाउँ न। पोसाकमा भ्रष्टाचार भएको छ भन्छन्, लौरोमा भ्रष्टाचार भएको छ भन्छन्। ए बाबा, म कसैको बारेमा ग्यारेन्टी लिन्न, टेकन फर ग्रान्टेड टाइपको कुरा गर्नुहुन्न। म आइजी साहब र गृह सचिवको पनि 100% ग्यारेन्टी लिएर कुरा नगर्न सक्छु, तर तपाईँलाई अब्जेक्सन छ भने तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग जानुहोस्, सिआइडी तपाईँ सम्पत्ति शुद्धिकरणमा जानुहोस्।
त्यो ठाउँ त तपाईँको लागि ढोका खुल्लै छ, बाटो मार्ग प्रशस्तै छ।
तपाईँले त त्यहाँ प्रमाणसहित भन्ने हो नि त, तपाईँले प्रमाण देखाउन सक्नुभयो। हचुवामा त जे आरोप लगाए पनि हुन्छ। यी उदण्ड मान्छे हुन्, यिनी वास्तवमा पब्लिसिटी स्टन्ट गर्न चाहन्छन् र यिनको उत्तौलोपन कहाँ गएर टुङ्गिन्छ। मलाई लाग्छ यिनको यही गतिविधि जारी रह्यो भने यिनी कुनै न कुनै, यिनको दुई चारवटा केस पनि छ अदालतमा, जस्तो मानहानि के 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 को मुद्दा छ, यिनको यो सांसद पद बिचैमा जान पनि बेर छैन है।
ओके।
किनभने प्रहरीसँगको पङ्गा चाहिँ भयङ्कर महँगो पर्छ।
तर योभन्दा अगाडिका नजिरहरू हेर्ने भने त्यो देखिँदैन। जस्तै एकजना ढाकाराम श्रेष्ठको सायदै उनको चाहिँ खोसियो होला, किनभने समानुपातिकमा थिए, यिनी त प्रत्यक्ष जितेर आएका हो।
अरे प्रत्यक्षमा जित्या रवि लामिछानेको पद खोसिएन, फेरि चुनाव भएको थिएन।
तर उनलाई त जेलमा हाले नि त पक्रेर, उनी चाहिँ दोषी नै करार गर्ने प्रयास गरे।
अनि अदालतबाट दोषी भयो, फौजदारी केस छ त खगेन्द्र सुनारको। म तपाईँलाई सुनाइदिउँ के के छ होइन।
ल अलिकति सुनाउनुहोस् त।
अब तपाईँको इन्टरभ्यू लामो हुन्छ भनेर मैले नभने होइन, मैले त्यसको हो नि होइन, ठिक छ ठिक छ।
होइन, ठिकै छ, ठिकै छ। हामीसँग लगभग विषयहरू पनि सकिँदैछन्।
अब हेर्नुहोस्, उनको यहाँ केसै छ त, मसँगै छ। तपाईँको उनको के के रहेछ भने खगेन्द्र सुनार जन्म 2047 साल 2 महिना 2 गते दैलेख, बाबु कमान सिंह सुनार, दिलबहादुर सुनारको नाति, ठेगाना नारायण नगरपालिका वार्ड नम्बर 2 भैँसेखोर दैलेख, लुम्बिनी प्रदेश, बाँके निर्वाचन क्षेत्र 3 बाट प्रतिनिधि सभामा निर्वाचित, संलग्न फौजदारी मुद्दा जिल्ला प्रहरी कार्यालय सुर्खेतमा 2080 साल असार 3 गते सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दाको अभियुक्त।
हजुर।
असार 11 गते जिल्ला प्रशासन कार्यालय सुर्खेतको आदेशले 20,000 धरोटीमा छुटेको। 20,000 धरोटीमा छुटेको भने मुद्दा टुङ्गिया होइन, मुद्दा जारी छ।
धरोटीमा छुटेको।
81 साल असार 7 गते मेलकुवा हस्पिटल गोर्राकोट नगरपालिका 8 सुर्खेतको अस्पतालमा चिकित्सक एवं सुरक्षाकर्मीलाई अभद्र व्यवहार गरेको, संस्था स्वास्थ्य संस्था तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हातपात शीर्षकमा मुद्दाको अभियुक्त, मुद्दा अझ अदालतमा विचाराधीन रहेको, कुटपिटको मुद्दा होला। विद्युतीय कारोबार सम्बन्धी मुद्दा काभ्रे पलाञ्चोक जिल्ला अदालतमा अधिवक्ता मनिषा गौतमले सामाजिक सञ्जाल फेसबुक पोस्ट तथा लाइभमा आफूलाई अपमानजनक आपत्तिजनक भाषा प्रयोग गरेको आरोपमा विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा कारबाही गरी पाउँ भनी 82 साल साउन 22 गते अदालतमा मुद्दा दर्ता भएको पक्राउ पूर्जी 2082 साउन 5 गते काभ्रे जिल्ला अदालतले प्रहरीलाई पक्राउ गर्न अनुमति दिएको। अदालतमा 2082 कार्तिक 23 गते अदालतमा उपस्थित भएर बयान दिएको। सो दिन बयान तथा थुनछेक बहसपछि काभ्रे पलाञ्चोक जिल्ला अदालतका न्यायाधीश नगेन्द्र कुमार कलाखेतीको इजलासले 50,000 धरौटीमा रिहा गर्न आदेश दिएको। यो सबै फौजदारी केस हो।
हजुर,
फौजदारी केसले घेरिएका छन्। सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्दा के परिणाम हुन्छ अब यिनले चाल पाउलान्। एनिवे, म यो त सुरुमा अलिकति दलित अभियन्ता भनेर आए, फटफट जुनेलो पड्किए चाहिँ पड्किन्छन्।
ओके।
अब मेरो र गगन थापाको कपी गर्न खोज्छन्। ए मान्छे केही होला भने त खोक्रो। अब हेर्दा ज्याकी श्राफ जस्तो देखिन्छ, बकबक गरेको छ, 3 र 13को कुरा गरेको छ, आधारहीन कुरा गरेको छ, अनि हाफ बटन खोलेको छ, हिरोइजम देखाएको छ।
ठिक छ। उहाँले जुन जनताले उहाँलाई माननीयको त्यो पगरी दिएर पठाए ती जनताको पक्षमा उनले काम गरून्, हाम्रो शुभकामना नै छ। यतिखेर गगन थापाको टाउकोमा चाहिँ 180 किलोको फलामको माला झुन्डाए जस्तै हर्क देउवा, शेरबहादुर देउवा चाहिँ नेपाल फर्किएका छन्। अब के होला नेपाली काङ्ग्रेस भन्नुहोस् त? उनलाई त बाजागाजा सहित एयरपोर्टमा स्वागत गर्नेको त भिड त निकै ठुलो देखियो, पञ्चे बाजा नै बजाइयो। मतलब कुनै चाहिँ देशले विश्वकप फिफा वर्ल्ड कप जितेर फर्केको, ट्रफी जितेर फर्केको जस्तो स्वागत गर्नेको लाम त निकै ठुलो देखिन्थ्यो।
अब यस्तो छ, अब यो देशै यस्तो हो नि, तपाईँको सहकारी ठगीमा प्रत्यक्ष संलग्न भएका मान्छेलाई पुरा तपाईँको यस्तो लाग्छ कि उनले संसारकै जय कल्याण गरेको मानिसले अभिनन्दित गर्ने देश पनि यही हो।
के हो त यो भन्नुहोस् त?
सिंहदरबार जलाउनु पर्छ भनेर स्क्रिप्ट लेख्नेलाई राज्य नै पुरस्कार दिने पनि यही देश हो, होइन? विभिन्न आपराधिक घटनामा संलग्न भएका व्यक्तिहरू, फौजदारी कसुर गरेका मान्छेहरूलाई सत्तामा भत्ता दिने देश पनि यही हो। त्यो देशमा शेरबहादुर देउवा आफ्नै देशमा म बस्छु, जेल परे पनि केही छैन, अब मुद्दा लड्छु भन्ने साहस गरेर आए। म यसलाई 2033 साल पुस 16 गते बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्किएको घटनासँग तुलना त गर्न चाहन्न। काङ्ग्रेसी जनहरूले, देउवाका भक्तहरूले त्यो भने होलान्, त्यो बेग्लै प्रसङ्ग थियो। पञ्चायतकालमा बीपीले गरेको त्यो साहस बेग्लै थियो। अब त्यतिखेर इन्दिरा गान्धीको लात र राजा वीरेन्द्रको हातको कारण उनी नेपाल आएको भनिन्छ। अहिले देउवा वास्तवमा लामो समयदेखि चाइनाको शरणमा थिए। अब यो डाँट्नु हुँदैन, उनी हङकङमा उपचार गर्दै थिए। उनले चाहेको भए हङकङमा अथवा चाइनामा एक्जाइल बस्न सक्थे। बुढेसकाल अब 84 वर्ष पुगे। बाहिर पो देउवा 2002 सालको भनिन्छ। इनफ्याक्ट देउवा 1999 सालको र हो नि।
99 सालका हुन्। ओके।
अनि त्यो हिसाबले उनी प्रधानमन्त्री नै 2052 सालमा भए। 2052 सालमा प्रधानमन्त्री हुँदा 53 वर्षको थिए भनेर ज्योतिषीहरूले भनिरहेछन् त। भने त्यो बेला 53 वर्ष भएको व्यक्ति अहिले कति भयो हिसाब गर्नु न। रामचन्द्र पौडेलजी र उहाँ केही महिनाले मात्रै अन्तर हो। रामचन्द्र पौडेलजी महिनाले जेठो हो, दुवै 1999 सालको। त्यत्रो अट्याक भयो। उहाँमाथि अट्याक हुनुको कारण के पनि भनिन्छ भने केपी शर्मा ओलीज्यूको सुझाव अनुसार उहाँले संसदमा Millennium Challenge Corporation MCC table भए पनि एसपिपी टेबल गर्न दिनु भएन। स्टेट पार्टनरसिप प्रोग्राम, त्यो इन्डो पेसिफिक स्टडिजमा सालनाल जोडिएको त्यो कार्यक्रम यदि त्यो टेबल भएको भए नेपालमा सिधै अमेरिकन सेना आउँथ्यो र अमेरिकीहरू एकदमै रिसाए र बिआरआई कार्यान्वयन गर्न तदारुकता पनि देखाउनु भयो भन्ने हिसाबले भनिन्छ। गगन थापा त सुरुदेखि नै अमेरिकन लाइनमा एकदम प्यारा छन् र गगन थापाले नै आफ्ना जेनजी पठाएर एट्याक गरेको भनेर मिन विश्वकर्माजीहरूले बकाइदा आरोप लगाइरहनु भएको छ।
त्यो मिन विश्वकर्माजी जसले यसरी दाबी गरे उनीहरू पनि दुधले धोइएका मान्छे त होइन नि त।
छोडिदिनुहोस् है, यो देशमा दुधले धोएका कति छन् भनेर हिसाब गर्नु हो भने यो सत्ता नै विघटन हुन सक्छ, त्यस्तो अवस्था भइसक्यो होइन। त्यस कारणले गर्दाखेरि देउवा, शेरबहादुर देउवा हिम्मत जुटाएर नेपाल फर्किए। स्वाभाविक हो, उनका इर्दगिर्दका मान्छे, उनका पार्टीका मान्छेले उनका नेता जसले मान्छन्, अब उनीहरू अस्ति अदालतको एउटा आदेशको कारण उत्साहित छन् भनिन्छ। अदालतको अस्तिको आदेशमा कहीँ न कहीँ रविजीको इन्फ्लुएन्स छ। जनआस्था न्युजको अर्काइभ तपाईँ यदि पल्टाउनुहुन्छ भने गगन थापालाई पार्टी सभापतिको रूपमा विशेष महाधिवेशनबाट चयन गरे पनि त्यसलाई अवैध ठहर गराउनको लागि रवि लामिछाने 3 दिन सुतेनन् रे, तर उनको बलबुत्ताले भ्याएन। बालेन शाहजीले पनि रवि लामिछाने को त्यो कोसिसलाई नाकामयाब गराएर गगनलाई नै मान्यता दिलाउन भगीरथ कोसिस गरे। अदालतले पनि गगनलाई राहत दिएको थियो एक हदसम्म। निर्वाचन आयोगले त उनलाई चार चाँद नै लगाइदिएको थियो। आज गगनको लागि सबभन्दा ठुलो निराशाको विषय के छ भने रवि लामिछानेकै इच्छाको आधारमा रविको मुद्दाहरू भविष्यमा सल्टाउने गरी ल्याएको विश्वास गरिएका प्रधान न्यायाधीशज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यूको इजलासबाटै यो मुद्दाले निस्सा पाएको छ। अर्थात् काङ्ग्रेसको आधिकारिकताको विवाद उल्टिएको छ र मान्छेहरू के भन्छन् भने अब रवि लामिछाने देउवा यो विशेष महाधिवेशन खारेज होस् भन्ने चाहन्छन्, देउवा नै पार्टी सभापतिको रूपमा पुनर्स्थापित हुन् भन्ने चाहन्छन्, नियमित महाधिवेशनमा जानको लागि अदालतले बाटो खोलोस् भन्ने चाहन्छन्। रवि लामिछानेको इसारा बुझेरै देउवा फर्किएका हुन् र गगन थापा र बालेन शाहको कतै न कतै प्याचअप, रवि र अहिलेका दलहरू स्पेसली देउवा ओलीज्यूको प्रचण्डजीको भित्री साँठगाँठ भनेर मान्छेले बुझेका छन्।
तर होइन, प्रचण्डकै मान्छे हुन् रवि लामिछाने भन्नेहरू पनि छन् छन चाहिँ।
त्यसकारण अब अदालतबाट यदि सुन्नु न, यदि अदालतबाट शेरबहादुर देउवालाई आधिकारिकता मिल्यो भने गगन थापाको राजनीतिक त भुस हुने भयो। यसमा डिप स्टेट त गगनलाई बचाउन लाग्ने नै वाला छ। त्यो मैले किन भनेको भने सुन्नु न, मैले त्यो
तर यस्तो त फेरि त्यो देउवाको घरमा जलेको त्यो रोयल सल्युटवालाहरू के हुन्छ होला क्या?
त्यो के हुन्छ कसो हुन्छ त्यो उसको कुरा हो, अनुसन्धानको कुरा हो, हामीले यसमा धेरै दिमाग खेलाउनु पर्दैन।
होइन छ नि त त्यहाँ त निकै
मानव देउवालाई कानुनी कारवाही भयो भने नि शशाङ्क शेखर को आउने बाटो खुल्ला, पूर्णबहादुर आउने बाटो खुल्ला, त्यो विषयमा धेरै घोतिनु पर्दैन।
ए अँ ए अँ।
तर गगन थापा र विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरूलाई यिनीहरूले 2-3 वर्षको लागि पार्टीबाट निलम्बन गरेका छन् साधारण सदस्यबाट। यदि विशेष महाधिवेशन खारेज भयो, त्यो अवैध ठहर भयो र नियमित महाधिवेशन गर्न अदालतले बाटो खोलिदियो भने काङ्ग्रेस चाहिँ स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर विशेष महाधिवेशनभन्दा ठिक एक दिन अगाडि पुग्छ। त्यो एक दिन अगाडि पुग्दा गगन थापाहरू कारवाहीमा परेका थिए, गगन थापाहरूको राजनीति अँध्यारो हुन्छ, किनभने कारवाहीमा परेका मान्छे त नियमित महाधिवेशनमा जान सक्दैनन्।
अहिले त अनि सत्ता उनी त पुरा सत्तापक्षी हुन् नि गगन त, प्रतिपक्षमा रहेका देउवाले कसरी हटाउन सक्लान्?
हुन् होइन देउवा यस्तो अब अदालतको म्याटर भयो।
संस्थापन भनेको संस्थापन हो नि, संस्थापन भनेको संस्थापन हो पुण्य सर, के भन्नुभयो?
तपाईँ एउटा कुरो के ख्याल गर्नुहोस् भने पत्रकारितामा लाग्ने मान्छेको दृष्टि सूक्ष्म हुनुपर्छ। पत्रकारितामा लाग्ने मान्छेको दृष्टि, अरे बाबा कस्तो कुरो गर्नुहुन्छ,
संस्थापन त संस्थापन हो नि, शक्ति त उहीसँग छ, केन्द्रीय कार्यालय उसँग छ, दस्तावेज उसँग छ, सम्पूर्ण पार्टी पङ्क्ति उसँग छ।
त्यसले केही फरक पार्दैन, अदालतलाई त्यसले केही म्याटर गर्दैन। तपाईँ पत्रकारिता गर्ने मान्छेहरूले दूरदृष्टि राखेर भविष्यसम्मको कुरा हेर्नुपर्छ। त्यही अदालत जसले गगनमा वैधानिकता दिन खोजेको थियो, त्यही अदालतले आफ्नो पुरानो निर्णय उल्टाउँदै अहिले काङ्ग्रेसको त्यो महाधिवेशनलाई शङ्का गर्दै काङ्ग्रेसको आधिकारिकताको विवादलाई पुनरावलोकन गर्ने निस्सा दियो भन्ने बित्तिकै दूरदृष्टि भएका पत्रकारले के बुझ्नु पर्यो भने 70% विशेष महाधिवेशन अहिले क्यान्सल भइसक्यो, यसरी भन्न सकिन्छ।
ए अँ ए अँ
आगे 30%को कुरा अदालतले छिनोफानो गर्छ। मेरो विचारमा रवि लामिछानेको अतिरिक्त सक्रियता गगनको राजनीति सिद्ध्याउनमा छ।
ए अँ।
गगन थापा र उनको ठुलो दुश्मनी छ, दुश्मनीको धुवाँ निस्केकै हो। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई सप्लाई गगनले गरे भनेर रविले संसदबाट आरोप लगाए। नक्कली किसान भनेर प्याक्टबाट 14 करोड रुपियाँ झिप्ट्याए भनेर पनि आरोप लगाए। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा पनि करोडौँको हेराफेरी गगनले गरे भनेर आरोप लगाए। यता गगन पनि के कम दुनियाँधरि सहकारी ठग्ने, चरित्रहीन कामहरू गर्ने, हामीसँग प्रमाण छ, सङ्गठित अपराध गर्ने, सम्पत्ति शुद्धिकरणमा गोलमाल गर्ने रवि लामिछाने अपराधी नै हुन् भन्ने हिसाबले उनले बोले।
हामीसँग प्रमाण छ भन्दै नै आयो भनौँ न।
त्यसकारण उनीहरूको यो युद्ध भित्रभित्रै महायुद्धमा परिणत भएको छ। अहिले गगन डराएको अवस्था छ र सायद देउवाको भविष्य अथवा देउवा प्यानल नै आधिकारिक हुन सक्ने हिसाबले होला। हिजोसम्म गगन दाई गगन दाई भन्नेहरू पनि आजको सम्भवतः 10,000को भिड थियो होला त्यहाँ, त्यो भिडमा मिसिन पुगे भनेपछि हावा कता चलिरहेको छ भनेर बुझ्नु पर्यो। मलाई जहाँसम्म लाग्छ गगन थापालाई निकै ठुलो सङ्कट आउनेवाला छ। कसरी भने एउटा त उनले चुनाव हारे, दोस्रो यदि आधिकारिक हिसाबले विशेष महाधिवेशन कानुनी हिसाबले खारेज भयो भने देउवा प्यानल वा शेखर कोइराला यो गुटले त गगन थापालाई को कारवाहीलाई फिर्ता गर्दैन। विशेष महाधिवेशन खारेज गर्ने बित्तिकै नियमित महाधिवेशनको प्रक्रियामा जोड्दा गगन थापालाई एज अ डेलिगेट्स सम्मेलनमा सामेल हुन दिँदैन। नदिएपछि गगन थापा रिङ आउट हुन्छन्। हिजो जसरी उनले देउवाका मान्छेहरूलाई भनिन्छ त्यो बेलामा 33% मात्रै मान्छे थिए अरे विशेष महाधिवेशनमा भने 70% झन्डै 65-70% मान्छेलाई रिङ आउट राखेर गरिएको त्यो अवैध महाधिवेशनको पाप त उनीहरूलाई कराउँछ। त्यसकारण भोलि हेर्दै जाउँ के हुन्छ,
नेपाली राजनीतिमा दुईटा काङ्ग्रेस देख्न पाइयो भने अचम्म नमाने हुन्छ।
नमाने हुन्छ।
ओके, एउटा दुःखद घटना छ क्या सर। अब जान्नेलाई छान्ने भनेर नेपाली जनताले पनि नेपाली नागरिकले पनि जान्नेलाई छाने, जान्नेहरूले चाहिँ कुर्सीमा बस्ने बित्तिकै नागरिकहरूको घर भत्काए, डोजरलो चलाए, कतै न कतै अप्ठ्यारो परिस्थितिमा नेपाली नागरिकहरू छन्, बर्खा चलिरहेको छ, मध्य बर्खामा हामीहरू छौँ होइन। बोडेमा राखिएका ती सुकुम्बासीहरूमध्ये एकजना व्यक्तिले त्यहाँनिर फेरि पनि होल्डिङ सेन्टरमा चाहिँ आफ्नो इहलीला समाप्त गरेको भन्ने खबर चाहिँ सम्पूर्ण मिडियाले प्रसारण गरेका छन्। हुन त म यस्ता दुःखद कुराहरू चाहिँ प्रसारण नगरौँ, कसैको दुःखलाई चाहिँ समाचार नबनाऊ भन्ने, म अलिकति मृत्यु वा यस्ता कुराहरूलाई चाहिँ समाचार नबनाऊ भन्ने मान्यता राख्ने मान्छे होइन। तर आज भावुक भएर यो समाचार, यो प्रश्नलाई चाहिँ, यो समाचारलाई चाहिँ प्रश्न बनाउनु पर्ने अवस्था बन्यो क्या पुण्य सर। के हो यो खास भन्नुहोस् त, यो के भइरहेछ?
मैले हर्क साम्पाङज्यूको स्ट्याटस हेरेको थिएँ, म पनि धेरै भावुक भएँ। वास्तवमा भन्ने हो भने यो सुकुम्बासी बस्ती रित्याएपछिको दुष्परिणाम अहिले हामी एकपछि अर्को भोग्दैछौँ। नजाने कति जिन्दगीहरू जिउँदो लास भए होलान्, कतिको जिन्दगी बर्बाद भयो। हामीले त्यो लाल पूर्जाको खोस्टो सरकारले दिन्छ कि दिँदैन भन्ने जोखाना हेरिरहेका छौँ। सवाल त्यो होइन, सवाल यहाँ सुकुम्बासीमाथि भएको अमानवीय अत्याचारको। होल्डिङ सेन्टर पृथ्वीकै जीवित नर्कको रूपमा यस्तो लाग्छ कि त्यो इन्डियाको मुम्बईको स्लम बस्ती धरावीभन्दा पनि कुख्यात छ। र त्यो होल्डिङ सेन्टरमा फोक्सोमा पानी जमेर केही अगाडि एकजना महानुभावले यहीँ किर्तिपुरमा ज्यान गुमाउनु भयो। त्योभन्दा अगाडि इन्द्र राई लगायत 3 जनाले आत्महत्या गरेको कुरा आएको छ। कतिलाई हार्ट एट्याक आयो, कति दीर्घ रोगीहरू छन्, कतिको जिन्दगी बर्बाद भयो, कठैबाट त्यो बोडेको होल्डिङ सेन्टरमा जीवन गुमाउने महानुभाव जनआस्थामा न्युज पनि आएको छ। म उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। अलविदा, अलविदा, अलविदा। र यो सरकारको यो अत्याचार, यो पाप एक दिन अवश्य यिनीहरूलाई श्राप बनेर यिनीहरूको शिरमाथि मडराउनेछ। यदि सुकुम्बासी बस्तीमा डोजर हानिँदैन थियो भने आज भौतिक रूपै 6 जना 7 जना मान्छेले ज्यान गुमाउँदैन थिए र सैकडौँ हजारौँ मान्छे जीवित लास जस्तो हुँदैन थिए। धेरैको पढाइ बिग्रिँदैन थियो, सैकडौँ मान्छे हजारौँ मान्छेको जिन्दगी बर्बाद हुँदैन थियो। यो सरकारले इतिहासमै गरेको सबभन्दा ठुलो कुकर्म हो। यस अगाडि ठेलावाला, गरिब, अकिञ्चन, रोगी, असहायहरूलाई यो सरकारले भयङ्कर शत्रुता गरेर लखट्यो र किञ्चित रत्तीभर गरिबहरूप्रति सहानुभूति नभएको यो कठोर पाषाण हृदय भएको हृदयहीन सरकारले गरेको यो अत्याचारको कुनै लेखाजोखा छैन। एक दुष्ट नगर पुलिस अफिसर यो काममा तन्मयका साथ संलग्न थिए, यिनीहरूलाई पाप त लाग्छ। त्यसकारण सरकारको निधारमाथि पापको अर्को ठप्पा पनि लागेको छ, कालो धप्पा। र ती महानुभावको नाम मैले यहाँ जाहेर गर्न चाहिनँ, होइन, क्रमशः आउला, तपाईँहरूले पनि त्यो विषय ल्याउनु होला। जे होस्, अलविदा, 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 हार्दिक श्रद्धाञ्जली। अब हर्क साम्पाङले सदनदेखि सडकसम्म, सडकमा त हामी उठाउँछौँ, सदनमा यो कुरा स्ट्रङली उठाउनु पर्यो। यसको सम्पूर्ण जिम्मेवारी यो सरकारले लिनुपर्छ। होल्डिङ सेन्टरमा भएको यो जुन ढङ्गको मान्छेको इहलीला समाप्त हुने यो खालको दुःखद घटना छ, यसको सम्पूर्ण जिम्मेवारी यो सरकारले लिनुपर्छ। यिनीहरूलाई दैविक दण्ड पनि हुन्छ, कानुनी दण्ड पनि हुन्छ। पर्खनुहोस्, उचित सरकार आउन दिनुहोस् एक दिन।
हर्क साम्पाङले जसरी स्टेटस लेख्नुभयो, स्टेटस मात्रै होइन, उहाँले त संसदमा यस्तो मजाले भन्नुभयो कि तिमीहरूलाई कसले रोकेको छ, बाँडिदेऊ न, दुई तिहाईको सरकार छ, मन्त्रालय सबै तिमीहरूको, बाँडिदेऊ, कसले रोकेको छ, ल पहिलाकाले गर्न सकेनन्, गर, तिमीहरू जान्ने पनि हो भने भनेर यतिसम्म भनिदिनु किन, केले रोकेको रहेछ यी मान्छेहरूले?
होइन, म यिनीहरूले बाँड्न पनि सक्छन् कागजको खोस्ट।
बाँडिदेऊ न, बाँडिदेऊ।
सुन्नु न, सुन्नु, लाल पूर्जा सम्पूर्ण समस्याको रामबाण औषधि हो होइन।
होइन।
तपाईँको जिन्दगी तबाह गरेको छ, तपाईँको घरमा डोजर चलाएको छ, तपाईँका सबै इतिहासका चिनोहरू मेटेको छ, तपाईँको एक एकाडेमिक इयरको पढाइ नै कोल्याप्स गरेको छ। त्यहाँ छेउछाउमा साइडमा गर्ने रोजगारी खोसिएको छ। त्यही कारणले कैयौँ व्यक्तिहरू दीर्घरोगी भए कि त्यही कारणले 6-7 जना मान्छेको ज्यान गयो। त्यो ज्यान फिर्ता आउँछ? मान्छेको जीवनभन्दा अमूल्य कुरो लाल पूर्जा हो। आज 7 जनाको ज्यान के उनीहरूले पृथ्वीमा फिर्ता ल्याउन सक्छ? उनीहरूको कारणले यो भएको, त्यहाँ डोजर आतङ्क मचिएको हुनाले यो भएको। त्यस कारणले हर्क साम्पाङ जस्तो हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि घोटिने, म भविष्यको प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म देश बनाउँछु, I have a dream भन्ने मार्टिन लुथर किङको सपना पछ्याएर अगाडि बढिरहनु भएको व्यक्तिले वास्तवमा मानवता राख्नु भएको छ, देशभक्ति राख्नु भएको छ र त्यसको नैतिक प्राधिकार पनि उहाँलाई नै छ। अब उहाँले त हेर्नुहोस् यो विषयमा बडो गम्भीरतापूर्वक उठाउनु भएको थियो। उहाँले गम्भीरतापूर्वक उठाउनुहुन्छ, गाली उहाँलाई नै गर्छन्। कस्तो कलियुग होला के यो?
त्यही त, अब तपाईँ र मैले यो छलफल गर्दै गर्दाखेरि यस्ता खालका परिस्थितिहरू बनिरहेका छन्। ग्यासको अभाव अहिले पनि चरम छ हेर्नुहोस् होइन, बाढीका समस्याहरू त प्राकृतिक प्रकोपका कुराहरू छँदैछन्, तर कृत्रिम अभाव सिर्जना गरिएर सायद तपाईँको घरमा पनि ग्यासको अभाव होला, होइन।
सबैतिर छ
यो परिस्थिति ल दोष चाहिँ कसलाई दिएको छ नि त, इरान र अमेरिकाको युद्धलाई दिइएको छ होइन। त्यो कति चाहिँ त्यही कुरालाई चाहिँ ब्याज खाने भने।
एमकेजी, यो विषयमा हामीले काफी हदसम्म बहस गरेका छौँ। यो कृत्रिम अभाव हो, यो ब्ल्याक मार्केट चलाउनको लागि गरिएको र चुनावमा रासोपालाई मोटो रकम, सरकारवालालाई मोटो रकम चन्दा दिएको कुरा सर्वविदितै थियो।
हजुर।
त्यो पैसा असुल्नको लागि यिनीहरूले गरेको कृत्रिम अभाव हो। सरकारले जानी जानी कृत्रिम अभावप्रति आँखा चिम्लिदियो, काहीँ औपचारिक रूपमा छापा हानेन र यो वास्तवमा गरिबहरू मात्रै होइन, मध्यम वर्ग माथि पनि खेलवाड हो। अब उच्च वर्ग रासोपावालालाई त के समस्या छ र? उनीहरूलाई त घर घरमा ग्यास आउँछ अरे, उनीहरू लाभान्वित छन्, त्यही भएर उनीहरू कराउँदैनन्। कोही 3 कक्षाका विद्यार्थीले जस्तो कविता वाचन गर्छन्। त्यसकारण यो सरकार पूर्णतया लफङ्गागिरीमा चल्यो, गैर जिम्मेवार भयो, अमानवीय भयो र यो सरकारको विकल्प रवि हुन सक्दैनन्। अब यो देशलाई फेल्ड स्टेटमा लानको लागि यो सरकारवालाहरू तातेको देखियो, यो बुझिन्छ।
ओके,
अब अलिकति बेप्रसङ्गिक कुरा गर्ने भने
होइन, अलिकति यसमा मैले तपाईँलाई एउटा विशेष प्रसङ्ग, अन्तिम पनि हो यो, मैले तयार गरेको प्रसङ्गमध्ये चाहिँ हर्क साम्पाङ र सुदन किराँतीको बिचमा लफडा बनाउन, लफडा ल्याउन खोजेको वा यिनीहरूलाई फुटाउन खोजेको भन्ने खालका तर्कहरू पनि आइरहेछन्। हर्क साम्पाङले कतै न कतै एउटा भिडियोमा कतै बोले छन् पनि, त्यो मोरङमा एउटा मेयर छान्ने प्रक्रियालाई लिएर यदि सुदन किराँतीले त्यसरी आफ्ना खुसी गर्यो भने चाहिँ म कारवाही गरिदिन्छु भन्ने खालको भिडियो पनि सार्वजनिक भएको छ। यो दृश्यहरूलाई तपाईँले कसरी निहालिरहनु भएको छ? हर्क साम्पाङ तपाईँको अन्यन्य मित्र पनि हुनुहुन्छ होइन, सुदन किराँतीजी पनि अब पूर्व मन्त्री हुनुहुन्छ, दुई तिनचोटि माननीय भइसकेको व्यक्ति हुनुहुन्छ। उहाँहरूको बिचमा यस्ता खालका यो अलिकति कतै कतै समस्या आउन खोजेको हो कि जस्तो मान्छेहरूले बाहिर चाहिँ अड्कल काट्दैछन् क्या। हामी जस्ता मान्छेहरूले हुन त अब उहाँलाई नै यो प्रश्न गर्दा अझ राम्रो हुन्थ्यो होला, तर तपाईँ मेन ढङ्गले सबै विषयलाई निहाल्ने व्यक्तित्व हुनुभएको हुनाले मैले यो प्रश्न तपाईँलाई राखेँ क्या।
यस्तो छ, हर्क साम्पाङज्यू श्रम संस्कृति पार्टीको सर्वेसर्वा प्राधिकार, उहाँको अथोरिटी अहिले Democratic People's Republic of Korea अर्थात् प्रजातान्त्रिक जनगणतन्त्र कोरिया, उत्तर कोरियाको किम वा पुटिन सरह छ। उहाँको पूर्णतः होल्ड छ। अब उहाँलाई पनि एउटा गुनासो त भयो होला नि त। उहाँले वरिष्ठ श्रमदाताको रूपमा सुदन किराँतीजीलाई इज्जत गरेर पार्टीमा भित्राउनु भयो। उहाँले कुनै मान सम्मानमा कमी दिनुभएको छैन, भविष्यको मुख्यमन्त्रीको रूपमा प्रोजेक्ट गरिसक्नु भएको छ। उहाँ सङ्घीय मन्त्री पनि बन्नुभयो। सुदन किराँतीजीलाई पनि लाग्दो हो, म त 20औं वर्ष राजनीतिमा खारिएर आएको, मैले बोलेकै कुरालाई पार्टीले इन्कर्पोरेट गरोस्, त्यसलाई नै आधिकारिकता दियोस् भन्ने लाग्यो होला। तर पार्टी एउटा सिस्टम र विधिमा चल्छ। त्यहाँ के चाहिँ हुनसक्छ भने सुदन किराँतीजीले ओभर कन्फिडेन्ट भएर उम्मेदवार तोकिदिनु भयो हौसिएर, उहाँ भावुक कवि हृदयको पनि हुनुहुन्छ। अब हर्क साम्पाङजीलाई लाग्यो, ए गाठी मसँग सोधेर पो उम्मेदवार तय गर्नुपर्छ, यो त त्यति पार्टीको विधि विधान नियम पद्धति बुझेर आएको वरिष्ठ श्रमदाताको तर्फबाट आउने अभिव्यक्ति त यस्तो हुनु हुँदैन थियो भन्ने लागेको होला। म सुदन किराँतीजीलाई के भन्न चाहन्छु भने तपाईँ कृपया हर्क साम्पाङज्यूको मनोविज्ञान अनुसार तपाईँ अगाडि बढ्नुहोस्।
नागरिकले ठुलो आशा राखेका छन् हर्क साम्पाङ र सुदन किराँतीबाट।
किनभने तपाईँको भविष्य त्यही उज्जवल छ र त्यहाँ केही लफडा सफडा केही पनि होइन। किनभने हर्क साम्पाङज्यूको अध्यक्षता स्वीकार गरेर सुदन किराँती जानुभयो। हर्क साम्पाङभन्दा ठुलो त्यो पार्टीमा कोही छैन, कल्पना पनि गर्न सकिँदैन। हर्क साम्पाङज्यू सर्वै सर्वा हो। हर्क साम्पाङज्यू म भविष्यको प्रधानमन्त्री भनेर हिँड्नु भएको छ। त्यो पार्टीले चुनावै जित्दा पनि सुदनजी सेकेन्ड म्यान थर्ड म्यान हुने हो, होइन? त्यस कारणले गर्दाखेरि तपाईँले हरेक कुरा गर्दा हर्क साम्पाङज्यूसँग मेरो बाहिर बसेर आउटसाइडरको हिसाबले सुझाव, तपाईँले टेलिफोन गर्नुहोला अथवा मेसेज गर्नुहोला, छलफल गर्नुहोला, अनि मात्रै कुनै चिजलाई डिक्लेरेसन गर्नुहोला, घोषणा गर्नुहोला। किनभने हर्क साम्पाङज्यू बुझकी हुनुहुन्छ, बुझ्नुहुन्छ, होइन? यो अन्तर्विरोध नमचाउन पनि भन्नुभएको छ। अब उहाँले नरम भाषामा अहिले कुरा गरिरहनु भएको छ। भोलि यो कुरा एउटा अन्तरसङ्घर्षको रूपमा नजाओस्,
त्यो जाँदै गर्दा धेरै युवाहरूको सपना
समानान्तर शक्ति केन्द्रभित्र नबनोस्। हर्क साम्पाङज्यूको नेतृत्वमा कमसेकम मेरो विचारमा कैयौँ वर्षसम्म कसैले त्यहाँ च्यालेन्ज गर्न सक्दैन।
अबको 5 वर्षपछि वैकल्पिक शक्तिको रूपमा आशा गरिएको पार्टी श्रम संस्कृति नै हो। यदि त्यहाँभित्र त्यस्ता खालका कुनै हो।
5 वर्षपछि होइन, अहिले पनि संसदीय अङ्कगणितको कुरा छोड्नुहोस्, नयाँ भनेर तपाईँले आइडेन्टिफाइड गर्ने पार्टी भनेकै श्रम संस्कृति हो संसदभित्र।
हस्।
बाहिर होला मसालहरू होलान्, पुरानो नयाँ जे भए पनि, बरु सिपिजीको माले होला, अरू होला, तर संसदभित्र नयाँ पार्टी हुँदै होइन रासोपा। रासोपा भनेको रवि लामिछाने र बालेनको कुख्यात फ्यान क्लब हो र त्यो अपवित्र गठबन्धन हो र त्यो डिप स्टेटको इसारामा कुद्छ। त्यसकारण अहिले नयाँ भनेर उदाएको शक्तिमध्ये श्रम संस्कृति नै हो। यो कुरा उहाँहरूले मास स्केलमा पनि प्रमाणित गर्नुभयो। अस्ति झापामा तपाईँले देखिहाल्नुभयो। अब दुर्गा प्रसाई र अन्तिममा तपाईँले नसोधे पनि मैले भन्नुपर्छ, धवल शमशेर त नदीको दुई किनार हुने भएछन्, होइन?
प्लिज प्लिज। फेरि ए है, उहाँहरू फुट्नै पर्नुभयो।
अनि देख्नु भएन, यो राणा भर्सेस शाह हो, राणाले गर्दा शाह शासन गयो, अब धवल शमशेर अनुशासित छैनन्, उनको नेतृत्व मान्दिनँ भने जसरी अहिले गाड कोराको भुँडी फोराफोर हुन थाल्यो त भोलि दुर्गा बिना नै जय नेपाल पार्टी दर्ता गर्न जाँदैछन् धवल शमशेर।
ए पार्टीको नामै जय नेपाल।
अब दुर्गा प्रसाईको महत्त्वाकांक्षा थाम्न धवल शमशेरलाई मुस्किल होला। फेरि अब धवल शमशेर चाहिँ वास्तविक धनी नै हो, किनभने सिन्धिया परिवारबाट उहाँलाई 1 खरबको सम्पत्ति प्राप्त हुँदैछ श्रीमती मार्फत, 1 खर्बको पशुपति शमशेर र उनलाई।
1 खर्बको।
त्यस कारणले गर्दाखेरि अब दुर्गा प्रसाईलाई लाग्छ सबभन्दा धनी मै हो, तर अब धवल शमशेरको अगाडि के चल्थ्यो? तर धवल शमशेरको फेरि पब्लिक क्रेज छैन, समस्या त्यहाँ छ। अहिले पार्टी नेता हुनको लागि इन्टरटेनर पनि चाहिन्छ, त्यो दुर्गा प्रसाईजीमा छ। तर दुर्गा प्रसाईजीलाई चाहिँ फेरि हर्क साम्पाङज्यूसँगको दुश्मनी चाहिँ भारी हुने देखिन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद। Thanks.